अब रेडी कर दिलिया ले त 1 2 3।
रेडी एकदम।
चांद के पार चले, चांद के पार चले, तेरे मुझे है तुमसे, तेरे है मेरी धड़कन।
बरु मोबाइल हेर्छु एकछिन, म चालु गर्छु भनेको छ होइन। अब हेरौँ साथीहरूले के गर्छन् कसो गर्छन्। ल बाबा रेडी हो अब तयारी? टाइम छैन है, टाइम धेरै छैन किनकि 12 बज्न लागिसक्यो होइन। यो सर्लगै काट्नुपर्ने छ, 4जना भएको भए अलिक छिटो हुन्थ्यो होला। अब 3जना मात्रै छौँ, अलिकति समस्या पनि होला जस्तो छ। अब हेरौँ काट्दै जाउँ, अब सकेसम्म 12 बजीसम्म सक्ने आँट हो। ल पानी त्यही हो, बाबाले अब तेल हाल्दैछन्, सबैमा हाल्देऊ बाबा, सबमा हाल्देऊ, तिमी गइहाल फेरि। मेसिन केही होला होइन। अब आजको काम चाहिँ यो लन्ठाङ लुन्ठुङ यस्तै नै भयो होइन। अनि गर्मी बेसरी नै छ होइन। यो गर्मी अहिले मलेसियामा के साह्रो बढेको भन्ने कुरा थाहा पनि छैन होइन। बहुत बढेछ यो गएको सालभन्दा बेसरी नै भएको छ। अझै यो जुन जुलाईमा झन् कस्तो हुने हो होइन, त्यो पनि थाहा छैन। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा। म सन्चै छु, आरामै छु। I hope तपाईँहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ यो म तपाईँहरूमाझ पेस गरिरहेको छु यो भिडियो, जुन कि आज हामीहरू आइएको छ यो नयाँ ठाउँ, नयाँ ठाउँ त नभनौँ, वर्कसप एरिया, जुन यहाँ चाहिँ पुरै गाडीहरू मात्रै रिपेयर हुने ठाउँ हो। प्लस यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पुरै फ्याक्ट्री एरिया छ, जुन कि यहाँ चाहिँ कम्पनीले मात्र भरिपूर्ण यो साइडमा छ भने यो साइडमा चाहिँ पुरै वर्कसप एरिया छ, जुन कि यहाँ चाहिँ गाडी रिपेयरदेखि लिएर गाडी डेन्टिङ पेन्टिङ हरेक किसिमहरू यहाँ चाहिँ हुने गर्दछ। यहाँ चाहिँ मैले तपाईँहरूलाई चाहिँ गाउँको मेन विशेष देखाउन पाउँदिनँ, यहाँ गाउँघर छैन, त्यसले गर्दाखेरि यहाँ वर्कसप एरियाले गर्दाखेरि चाहिँ के कस्तो हुन्छ म तपाईँहरूलाई मैले अगाडि गएर नै देखाउने कोसिस गर्दछु। जस्तो आउँछ त्यस्तै नै अब तपाईँहरूको माझ अब यहाँको विशेषताहरू के के छ होइन, म त्यो लिएर नै आउनेछु। अहिले बिहान बिहान मौसम छ, जुन तपाईँले पनि देख्न सक्नुहुन्छ, एकदम मधुरो घाम लागिरहेको छ कता कता, किनकि अब यहाँ चाहिँ घाम कतिखेर लाग्ने र पानी कतिखेर पर्ने कुनै टुङ्गो नै हुँदैन होइन। त्यसैले गर्दाखेरि मधुरो घाम छ अहिले चाहिँ। हामी भर्खर झऱ्यौँ, साथीहरू त्यहाँ रेडी हुँदैछन् होइन। बाबा के गरेको त्यो काटेर? यो त हिजो कम्पनीमा लिएको होइन आफूले, के गर्ने हो त्यो? त्यो अलिकति मलाई काट्देऊ न बाबा, थोरै म उता मान्छु के नै, अलिकति टुक्रा के टुक्रा,
कुन टुक्रा
त्यस्तो सेतोको टुक्रा के, कपडाको के त्यो के गर्ने त्यो कपडा खाने?
छैन छैन। त्यहाँ मसिनमा
त्यही देऊ न, भइहाल्छ। त्यो मेरो उसमा यहाँ यता हेर न, यहाँ लाग्छ क्या, त्यो बान्ने हो क्या बस, बुझ्यौ नि?
मेरो पनि त त्यहाँ लाग्छ।
त्यो रबरमा बान्ने हो क्या, रबर घसेर त्यो कालो लागेको छ क्या। ए दिनेन चलो न अब सुरु गरेँ। हिम्मत नहारो हो, किन हिम्मत हार्छौ? जस्तो भयो नि काम गरौँ आज होइन, मिलेर हुन्छ कस्तो हुन्छ होइन, त्यो गरौँ अनि विचार गरौँ ला के। टेन्सन नलिएको, टेन्सन नलिएको, जस्तो हुन्छ त्यस्तै काम गरौँ ल। अब मेरो यहाँ साथीहरूले सबै तयार गरेर राखेका छन् भने मेरो पुरै बाँकी नै छ होइन। आज के भयो भन्दाखेरि चाहिँ हामीहरू 5जना आएकोमा चाहिँ बाँडेर काम गर्नुपर्ने हुन्छ र बाँडेर काम गर्दाखेरि एकजना चाहिँ पल्लो साइडमा झर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि दोस्रो साइडमा चाहिँ हामीहरूले के भनेको भन्दा पुरैजना झरौँ, पुरैजना झरेर चाहिँ त्यो सकेर अनि बल्ल यहाँ आउँ भनेको। तर आज ड्राइभरले मानेन, नमान्दाखेरि चाहिँ हामीहरू मान्छेहरू चाहिँ यताउता भइएको छ होइन। किनकि यहाँ अलिकति धेरै काम पर्छ नि त, त्यसले गर्दाखेरि साथीहरू अलिकति इग्नोर गरिरहेको छन्, मानिरहेका छैनन् होइन। किनकि यहाँ बढी काम भइसकेपछि त अब साथीहरूलाई अलिकति अप्ठ्यारो सहज जस्तो हुने भयो नि त, असहज जस्तो हुने भयो नि त। त्यसले गर्दाखेरि बरु मोबाइल हेर्छु एकछिन, म चालु गर्छु भनेको छ होइन। अब हेरौँ साथीहरूले के गर्छन् कसो गर्छन्। ल बाबा रेडी हो अब तयारी? यो पहिलाको वर्कसप एरियानिरै लिएर आएको छु होइन। आज चाहिँ हामीहरू दुईजना छौँ, पहिला म एक्लै थिएँ भने आज चाहिँ दुईजना छौँ। यहाँ कोही थिएन है त्यो बेलामा चाहिँ। अब तपाईँहरूलाई पनि मैले त्यो भिडियोमा भनेको थिएँ आज कोही पनि आएन, म एक्लै भएँ भनेर भनेको थिएँ होइन। आज चाहिँ हामी दुईजना छौँ। अनि यो काटेर चाहिँ हामीले दुईजना मिलेर फेरि दुईजना एउटाबाट दुईजना गरेर चारजना मिलेर फेरि हाइवे काट्नुपर्ने हुन्छ आज चाहिँ।
यति गरेपछि हाम्रो काम एन्डिङ छ। आज कहीँ लान्छ कि भन्ने प्लान छ है, कहीँ लान्छ कि भन्ने प्लान छ। त्यसैले गर्दाखेरि चाहिँ थोरै मात्रामा कटाएको छ, पल्लो गाउँ चाहिँ नजाने भनेको छ होइन। अब के हुन्छ कस्तो हुन्छ, जाऊँ बाबा पिसा फेर्न, पिसा फेरेर अनि जाम्ला कि काट्न। ल ओके, यिनी वीरेन्द्र छना। यो चाहिँ तपाईँहरूको यहाँ बेलुकामा चाहिँ काम गर्नेहरू चाहिँ बस्ने भट्टी छ यो चाहिँ होइन। यहाँ आगो सागो फुकेर पनि राख्दो रहेछन्, भट्टी जस्तो छ यो चाहिँ। अब बेलुका आराम गर्नु पऱ्यो नि त साथीहरू, यसो होल टाइममा आउने बस्ने होइन, पालै पालो सुत्ने त्यसो गर्छन् कि जस्तो लाग्छ चाहिँ। यो हेर्नु त कति ठुलो नाला छ, यो नाला हुँदै ओए यो नाला हुँदै जानु पऱ्यो होइन पिसा फेरेर चाहिँ। अब म पनि त्यो युट्युबर त बन्न चाहन्न, जुन एउटा लेडिज छन् तिनले चाहिँ अब यसरी भिडियो गर्दा गर्दै पिसा फेरेको छन् है। म चाहिँ त्यो गरिनँ एकैछिन है, किनकि म पनि पिसा फेर्नै आएको हो कि यहाँ चाहिँ साइडमा चाहिँ। अब तिनले चाहिँ भ्लग बनाउँदा बनाउँदै अब पिसाब लागेर चाहिँ पिसाब फेरिदियो अरे होइन। अब किनकि त्यो पिसाब फेर्ने बेलामा भिडियो पोज पनि त गर्न मिल्छ, भिडियोलाई काटेर हाल्न पनि त मिल्छ, धेरै किसिम छ नि सिस्टम त। तर त्यो नगर्ने अरे, अब डाइरेक्ट उसले चाहिँ अब हालिदिएको छ कि। हुन त एउटा चर्चामा आउनु पनि त्यसो गरे होला नि होइन। अब मान्छेहरूको आफ्नो तरिका टेक्निक हुन्छ नि त, त्यो पनि हुनसक्छ। म चाहिँ पिसाब गरेर आएँ, अब बाबालाई चाहिँ जाऊ भन्नु पऱ्यो। बाबा जाऊ, त्यो अलिकति मलाई पनि बनाउँछौ कि बाबा? कि म आफै बनाऊ? म आफै बनाऊ? ल ल ल आफै बनाएर खाऊ ल। ल अहिले चाहिँ म बन्द गर्न चाहेँ। अब तलतिर के कस्तो हुन्छ म त्यो लिएर आउँछु। अहिले चाहिँ वर्कसप एरियामा बनाउनु त बनाउने भए, वर्कसप एरियामा हामीहरू आएका छौँ। यसमा गाउँघर भन्ने कुरा त्यस्तो दायाँ बायाँ भन्ने कुरा केही पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ हामीहरू काम सुरु गर्नुपर्ने हुन्छ। त्यसपछि हामी जान्छौँ हाइवे काट्नलाई। गाउँहरू काटियो होइन।
बाबा ना तो चला भिर।
काहे नहीं आता है, काहे हम फोन कर देला तो काहे नहीं आता है
अरे यार 12 बजे, 12 बजे तो 12 बजे पटको।
नहीं। सर्लक्कै गाउँ चाहिँ काटेर भ्याइयो। अब यो तपाईँले जुन देख्न सक्नुहुन्छ यो हाइवेको छेउको यो साइड चाहिँ काट्नुपर्ने हुन्छ। अब सर्लक्क जे जति छ चारजनामा चाहिँ एकजनाको मेसिन बिग्रियो, बाबा एकजनाको मेसिन बिग्रेर चाहिँ उसलाई चाहिँ पानीहरू लिन मगा पानी लिएर आउनु भनेको छ होइन, ऊ आउँदैछ। अहिले हामीहरू चाहिँ यहाँ होल्ड गर्दैछौँ, आराम गर्दैछौँ एकैछिन। टाइम छैन है, टाइम धेरै छैन किनकि 12 बज्न लागिसक्यो होइन। यो सर्लकै काट्नुपर्ने छ। चारजना भएको भए अलिक छिटो हुन्थ्यो होला, अब तिनजना मात्रै छौँ, अलिकति समस्या पनि होला जस्तो छ। अब हेरौँ, काट्दै जाउँ। अब सकेसम्म 12 बजीसम्म सक्ने आँट हो होइन। अब कस्तो हुन्छ है, 12 बजी सक्यो भने धेरै राम्रो हुन्छ। अहिले सकेन भने फेरि खाना खाएर समस्या त्यतातिर जान्छ। अब हेरौँ, बिस्तारै गर्दै जाउँ। हाइवेको छेउमा अब यस्तै छ। हामी यहाँको चाहिँ यो बिएचपी,
झाडु कहाँ उठा ले हवा।
यो चाहिँ बिएचपी पेट्रोल पम्प यो भइहाल्यो। जस्तै यहाँ चाहिँ गभर्मेन्टको हुन्छ है, लोकल चाहिँ हुँदैन। गभर्मेन्टको यो बिएचपी पेट्रोल यो भयो। उता पारिपट्टिको चाहिँ यो चाहिँ पेट्रोनास, यो चाहिँ हर जग्गा हुन्छ। यो चाहिँ अलिक चर्चित छ है, यो पेट्रोनास चाहिँ हर जग्गा छ। त्यसैले गर्दा यो छैन, यो खत्तम भयो यो।
त्यो सुकेको चुना त फाल्दैन।
ल ल ल ल, अब पानी सानी खाएर
आमा बिरुवा लङ रहेको।
न चल जाई, कुत्ता का चलते लेके आइल ल। पानी पहिले, पानी पिला, पहिले पानी पिला। अब पानी सानी खाएर चाहिँ अब सुरु गर्नुपर्ने हुन्छ। यो घामले चाहिँ हामीलाई हप्ता दिन पनि काटिसक्यो तर छोडेन, के गर्ने होला यो घामलाई। ल ल पानी पियो बाबाले, अब तेल हाल्दैछन्, सबैमा हाल्देऊ बाबा, सबमा हाल्देऊ, तिमी गइहाल फेरि मेसिन केही होला होइन। अब आजको काम चाहिँ यो लन्ठाङ लुन्ठुङ यस्तै नै भयो होइन। किन भन्दा आज गाउँ होइन नि त, आज यो वर्कसप एरिया हो क्या। यो वर्कसप एरियामा धेरै कचरा हुन्छ फेरि। ओहो तपाईँको पुरै त कचराहरूलाई चाहिँ छित्तरै भित्रै पारेर चाहिँ काट्नुपर्ने हुन्छ, गाह्रो छ यहाँ चाहिँ वर्कसप एरियामा चाहिँ। बरु गाउँमा त्यस्तो हुँदैन है, यहाँ चाहिँ त्यो समस्या हुन्छ। त्यसैले गर्दाखेरि अब यो काटेपछि एन्डिङ हुन्छ, गाउँहरू छैन आज यस्तै छ। भोलि चाहिँ हामीहरू यो पल्लो गाउँमा चाहिँ जानुपर्ने हुन्छ। यो ठ्याक्कै तपाईँले माथि टावर जुन देख्न सक्नुहुन्छ भने हेर्नु होला, त्यो टावरको तलपट्टि गाउँ छ। मैले त्यसमा पनि भिडियोहरू धेरैचोटि बनाइसकेको छु। भोलि चाहिँ जानुपर्ने त्यहाँ हुन्छ होइन, त्यहाँ गएर भोलि चाहिँ काटिन्छ। अब आज चाहिँ यो वर्कसप एरिया भइहाल्यो, भोलिबाट त्यहाँ, त्यसपछि अब बढ्दै बढ्दै त्यसरी काटिन्छ। अब चाहिँ काम सुरु गर्नु पऱ्यो, साथीहरू रेडी हुँदैछन्, टाइम धेरै छैन नि त, त्यसैले गर्दाखेरि अब चाहिँ तपाईँहरूलाई फेरि म एन्डिङमा भेट्ने कोसिस गर्दैछु। देखाउ त एकदम
ये पूरा निकल जाता है।
निकालो न, ऐसा उल्टा करो न, उल्टा करो, उल्टा करो ना मोबाइल को, ऐसा हाथ में ऐसा करो ना, कैसा दिमाग।
गिर जाएगा तो फिर लगा दिया हूँ, नहीं तो।
हाँ, चिपका लो, चिपका लो,
मोबाइल चलता है।
चिपका लो, चिपका लो, चिपका लो। साथीहरू सबैजना आराम गरेका छन् होइन, सबै गफसप गरेका छन्। बाहिर भन्नुहुन्छ अनि गर्मी बेसरी नै छ होइन। गर्मी, यो गर्मी अहिले मलेसियामा के साह्रो बढेको भन्ने कुरा थाहा पनि छैन होइन, बहुत बढेछ यो गएको सालभन्दा बेसरी नै भएको छ। अझै यो जुन जुलाईमा झन् कस्तो हुने हो होइन, त्यो पनि थाहा छैन। अहिले त बल्ल मार्च, जुन, मार्च, अप्रेल, मे, जुन, जुलाई, यो 3 महिना झन् कस्तो गर्मी हुने हो थाहै छैन। अहिले त यो पोजिसन छ, बहुत बहुत घाम भएको छ। ए उठ्न रे, ए उठ्न,
3 बजे बाद बनाउनु
ना अभी सोएगा तो फिर दिल नहीं करेगा।
एउटा बनाउनु।
हाँ वो एयरफोन निकाल के गाना गा, एयरफोन निकाल के ऐसे गाना गा, नहीं तो फिर हो जाएगा। हाँ ठीक है, रेडी हो जाएगा तो बोल दो।
गावेगा गाना में थियो कि
हाँ पहले सोच ले, सोच ले,
सोचे थे
पहले सोच ले, उसके बाद गाना गा ले। हो गया, हो गया।
चला दिले।
हाँ हम तो चला रहे हैं।
कौन गाबो? वो दूसरा गाबो थियो दीवानी दीवानी ना आती एक करे।
हाँ गाना जो ज्यादा आवे वही गाना गा।
हाँ तो ज्यादा वाला गाबो है। चांद के पार गावेगा वो ठीक है ना?
हाँ ओके चलेगा, हाँ चलेगा, चलो शुरू।
गावेगा टोपी लगा ले ठीक रहता।
ना लगा ले टोपी। अच्छा चस्मा बाँकी, चस्मा चस्मा।
अरे टोपी लगा ठीक है, त्यसमा काला हो जाता यार, वैसे गावे
अच्छा अच्छा चलो एक चलो। हाँ ल कालो हुन्छ ल, यति गर्नु ल।
गाबो रेडी कर दिलिया ले त 1 2 3।
हाँ रेडी एकदम।
चांद के पार चले, चांद के पार चले, तेरे मुझे है तुमसे, तेरे है मैं धड़कन, ए ए तेरे मुझे है पार, तेरे मुझे है चरणों में, चांद के पार पताल में, तेरे है मुझे पार में, तेरे मुझे है धड़कन में, तेरे है मुझे जाने में, चांद के पार चलो, चांद के पार चलो, नहर के पार चलो, मलेसिया के पार चलो।
पहिला हाम्रो चौधरी भाइले गाना गाएको थियो होइन, उसले चाहिँ अलिकति बुझेन भनेको भएर चाहिँ अहिले चाहिँ मैले बिना इयरफोनको गीत गाइदिएँ नि त भनेको छु होइन, उसले चाहिँ राम्रो गीत आउँछ। ल अझै एउटा ल सुरु, दोस्रो गालो।
कौन गाएको दूसरा थोड़ा सा है, आप दूसरा गावेगा आवाज लगाबो एउटा बढी नै गीत छ के हो।
छिटो भन्न, मेरो हात गल्यो के।
और सहमति मुझे जीना है, तेरे से के मुझे के जीना है, तेरे मुझे से दिल की याद आ गई, शर्मा के दिन आ गई। और से जीना मुझे धड़कन से, तेरे में के मुझे की जहन्नम से, तेरी रात दिल अजाने दिल सजाने हो गई, दिल के मुझे के जान गई। फिर से मुझे मोती है,
ल बुझ्नुभयो त, यति मिठो गीत आउँछ हाम्रो चौधरी भाइले,
होती है दिल की साधन में।
बुझ्नुभयो नि। ल फाइनली साथी हो, काम पनि सकियो होइन। अहिले साथीभाइहरू खानासाना खाएर चाहिँ आराम गर्दैछन् सबैजना चाहिँ। आज चाहिँ गाउँघर थिएन होइन, यो वर्कसप एरिया थियो, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले गाउँघरको त्यति साह्रो भ्यूहरू देखाउन पाइनँ होइन। यस्तै छ अब काम जे जस्तो भए पनि होइन, अब घाम भए पनि या पानी परे तापनि होइन, साह्रो गाह्रो जस्तो भए पनि गर्नै पर्छ परदेशमा। अब यहाँ चाहिँ साथीभाइहरू सबैजना चाहिँ एकदम आराम गरेको छन्। अब यो लोरीको पर्खाइमा यो चाहिँ अब हाम्रो लोरी लिन आइसकेपछि हामीहरू चाहिँ अब गइन्छ रुममा चाहिँ होइन, सबैजना आराम गर्दैछन्। अब यस्तो घाममा काम गरेको थकाइ सबैलाई लागेको छ होइन, त्यसैले गर्दाखेरि अब आउटडोर काम अलिकति हार्ड नै हुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ आउटडोर काम भनिसकेपछि होइन। यस्तै छ कामहरू, यही किसिमको भइरहेको छ होइन। र मेरो च्यानल कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, नयाँ च्यानल हो, सपोर्टको धेरै आवश्यक छ, माया गरेर सपोर्ट गरिदिनु होला। किनकि अब परदेशको सुख दुःख गाउँघर यही लिएर नै म आउने गर्छु तपाईँहरूको माझ होइन, ताकि तपाईँहरूलाई पनि यहाँको विषयमा धेरै थोरै जस्तो भए पनि जानकारी होस् भन्ने चाहनाले मैले यो भिडियो बनाएर लिएर आउने गर्दछु। त्यसैले गर्दाखेरि तपाईँको सपोर्टको धेरै नै आवश्यक छ। यही भन्दै आजको भ्लग चाहिँ म यही बन्द गर्न चाहन्छु। आगामी दिनमा फेरि पनि तपाईँहरूको लागि भनेर नयाँ गाउँ नयाँ ठाउँ अवश्य नै लिएर आउँछु। अहिले यही भन्दै यही बिदा हुन चाहे। हस्त, बाई।